हामी सबै चुम्लुङकर्मी सबैमा म सर्वप्रथम चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज विशेष हामी चाहिँ अतिथि हामीले एकैजना मात्रै हाम्रो संस्थापकज्यूलाई मात्रै र IT सेक्टरबाट केही इन्फर्मेटिभ कुरा लिनको लागि हामी नजिक बसेर काम गर्नुहुने पवनजी हुनुहुन्थ्यो, उहाँले केही छैन भन्ने भएपछि हाम्रो गुरुङ सरको मात्रै राख्यौँ। र अब चाहिँ आज यो निम्तोलाई स्वीकारेर आउनुभएकोमा सबैलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। र समय चाहिँ हाम्रो 2:30 नै थियो, छोटोमा सिद्ध्याउने भनेको अलिकति लम्बिएको हुँदाखेरि म एकदम सटिक रूपमा केही कुराहरू राख्छु र बिदा हुन्छु। एकचोटि यो स्लाइडको म अघिको अलिकति छुटेको म सरले राख्नुहुँदा केही प्रश्न पार्नुपर्ने कुरा अलिकति थपिदिन्छु। यो चाहिँ हाम्रो यो अहिले मोबाइलको आजको खास लन्च भयो, हाम्रो संस्थापकज्यूले जुन लन्च गर्नुभएको छ त्यो चाहिँ हामीले अहिले चाहिँ एपिके लिङ्कबाट लन्च गरेको छौँ। तर यो चाहिँ के अरे एपमै आउँछ, हाम्रो प्ले स्टोरमा आउँछ र त्यसको फ्रेम चाहिँ यस्तो छ, यो हाम्रो अगाडि देखिने फ्रेमहरू मोबाइलमा हाम्रो क्लिप चाहिँ यसरी आउने हो। अहिले चाहिँ हामी यो एपिकेको यो चाहिँ हाम्रो वेबसाइटमा अहिले छ, यहाँबाट हामी हेरेर यो चाहिँ गर्न सक्छौँ। त्यसैको हाम्रो चाहिँ पछि यो लेआउट चाहिँ प्ले स्टोरमा आउँदा चाहिँ यो मोडेलमा आउने गरी हामीले सोचेका छौँ। यसमा अलिकति तलमाथि पनि हुनसक्छ। त्यसको केही प्राविधिक समस्याहरूले त्यही माथिको चाहिँ राखिदिनुहोस्, केही प्राविधिक समस्याहरूले गर्दाखेरि हामीले चाहिँ अहिले उसमा ल्याउन नसके पनि तपाईँको फेब्रुअरी 2025देखि नै यो लिङ्कमा चाहिँ हामीले चलाइराखेको छौँ। लिङ्क मार्फत चाहिँ जसलाई हामीले यो ओपन नै छ, हामीले ओपन एक्सेस नै गराइराखेका छौँ। तर हामीले जहाँ सम्पर्क भएको चुम्लुङको विश्वभर जसले पनि चलाउँछु भन्नेलाई हामीले चाहिँ दिएका छौँ। यसमा के क्वेसनहरू छ, केही नयाँ एपहरू चाहिँ बनेको छ, जस्तै एक दुईवटा एपहरू बाहिर आएको छ। तर त्यसमा के छ भने त्यसो भने अरूले एप बनाउँदा यो फेरि किन चुम्लुङले बनाउने भन्ने क्वेसनहरू हुनसक्छ। तर त्यो चाहिँ कस्तो भने जस्तो ल्यापटप हामीले हेऱ्यौँ भने कसैको लेनोभो छ, कसैको डेल छ, कसैको चाहिँ एप्पल छ, होइन, कसैको चाहिँ आसुस छ, विभिन्न हुन्छ। त्यसैले यो एपहरू पनि हाम्रो जति धेरै बन्यो र जति धेरै प्रयोग भयो उति चाहिँ हाम्रो डिजिटलाइजेसनको महत्त्वपूर्ण काम हो। त्यसैले यसमा हामीले कुनै पनि हेजिटेट गर्नु हुँदैन। हामी किरात याक्थुङ चुम्लुङको सेल्फ कन्ट्रिब्युसन आफ्नै हाम्रो आइडेन्टिटीमा निर्माण हुने एप चाहिँ यो हो। र अरू जसले कसले कति बनायो के बनायो भन्ने कुरो उहाँले जसले बनाउनु भयो उहाँलाई धन्यवाद दिनुपर्छ हाम्रो के अरे लिपि र भाषा विकासको लागि। तर यो चाहिँ हाम्रो काम हो भन्ने गरी बुझ्नुपर्छ। यति कुरा मैले गरेँ। र यो चाहिँ अघि नै आयो, यो चाहिँ हाम्रो ल्यापटप अथवा डेस्कटपहरूको लागि भयो किबोर्ड। यहाँ हाम्रो माथि यो चुम्लुङको वेबसाइट हो र यो वेबसाइटमा चाहिँ यो माथि सुरुमै छ। अहिले चाहिँ हामी जस डाउनलोडको फर्ममा गएपछि यो डाउनलोड गरेर चाहिँ एन्ड्रोइडको लागि भनेर यहाँ चाहिँ यसैमा हामीसँग सबै छ। लिनक्स के अरे एप्पल मोबाइल ल्यापटपको लागि पनि डाउनलोड गरेर चाहिँ इन्स्टल गरेर चलाउन सकिन्छ। विन्डोजको जुन छ त्यसको प्रोग्रामको लागि पनि सकिन्छ। त्यसैले यो हाम्रो वेबसाइट चाहिँ हाम्रो किरात याक्थुङ चुम्लुङ साउथ कोरियाको यहाँ हामीले प्रयोग गर्न सक्छौँ। तल लैजाउँ हजुर। यो चाहिँ लिङ्कहरू भए सेम। अब यो एउटा अघि महासचिवले भन्नुभयो, हामीले भन्नै पर्ने कुरा, हामी चाहिँ साउथ कोरियासँग यसरी हाम्रो सुरुवात भएको तपाईँको 81 4 महिना 4 गते 27,02,600 उहाँहरूले चाहिँ मनसरा फिल्मलाई एउटा सामान्य हेर्ने पनि एउटा स्टोरीमा बनेको फिल्मलाई उहाँहरूले प्रदर्शन गर्नुभयो र समुदायको भाषा लिपि र समग्र विकासको लागि चाहिँ यति ठुलो कन्ट्रिब्युट गर्नुभयो, जसले ओपन गर्यो हाम्रो यो डिजिटलाइजेसनको कामलाई। यसको सुरुमा हामीले केबाट गऱ्यौँ भन्दाखेरि चाहिँ किबोर्ड निर्माणबाट सुरु गऱ्यौँ। तर किबोर्ड निर्माण अहिले धेरै मान्छेले के बुझ्छन् भन्दाखेरि चाहिँ यो किबोर्ड निर्माण पनि बुझ्दैन कि सुरुमा चाहिँ के भने युनिकोड बनाउने भन्ने मात्रै बुझ्छ, अनि त्यस पछाडि अर्को बुझ्ने भनेको गुगल ट्रान्सलेसन गर्ने भनेर मात्रै बुझ्छ क्या। तर गुगल ट्रान्सलेसन एउटा मात्रै काम हो रहेछ, म पनि यहाँ पसेपछि बल्ल थाहा पाएँ। त्यो युनिकोड बनाउने भन्ने त यो युनिकोड त 1990 कति हाम्रो 2003मा नै युनिकोड त हाम्रो अलरेडी इन्डियाबाट रेजिस्टर्ड भइसकेको हाम्रो। यति अगाडि कि हामी नेवारभन्दा नै अगाडि त्यसमा होइन, नेपालीभन्दा मात्रै अलिकति पछि होला होइन। तर के हो भन्दाखेरि त्यसको फेरि किबोर्ड बनाउने अनि मोबाइलमा अथवा प्रयोगमा ल्याउने काममा चाहिँ हामी यति पछि पऱ्यौँ, यति पछि पऱ्यौँ, नेवारले जितेर कहाँ पुग्यो होइन, नेपाली कहाँ पुग्यो, हामी सुतेर बिसौँ वर्ष बस्यौँ रहेछ। त्यसलाई जित्नको लागि यसले काम ओपन गर्यो र हामीले के गर्यौँ यसलाई हुन्छ यो पनि एकछिन त्यो माथिको नै एकछिन राखिराख्नुहोस्।
र साउथ कोरियाले त्यसो गरिसकेपछि हामी युनिकोडबाट सुरु गऱ्यौँ। तर हामी त्यहाँबाट ढोका कसरी खुल्यो भन्दाखेरि त्यो युनिकोडको सुरुमा के भयो भने युनिकोड बन्यो भने युनिकोड के को लागि बन्छ भन्ने याद, ए युनिकोड पछाडि त युनिकोड मात्रै, युनिकोडको किबोर्ड मात्रै बनाएको हामीले त्यो पछाडिको किबोर्ड पनि के को भन्दाखेरि अब विन्डोजको प्रोग्रामवाला ल्यापटपको लागि के अरे डेस्कटपको लागि भिन्नै चाहिँदो रहेछ, एप्पलको लागि भिन्नै चाहिँदो रहेछ, लिनक्सको लागि भिन्नै चाहिँदो रहेछ, यो हरेकको बनाउनु पर्छ क्या। अनि अघि नन्द संस्थापकज्यूले भन्नुभयो जस्तो गफ मात्रै युनिकोड भनेर त भएन, त्यो सबैको लागि कम्प्याटेबल चाहिँ हामीले बनाउनु पर्यो। त्यो चाहिँ हामीले सबै सेपरेटली काम गरिरहेछौँ। अनि मोबाइलमा पनि एन्ड्रोइडको मात्रै बनाएर नहुने रहेछ, एप्पलको भिन्नै चाहियो होइन। यसरी चाहिँ हरेक उसको चाहिँ फरक हुन्छ। त्यसैले यहाँ के पनि क्वेसन आउन सक्छ कहिले भने 27 लाख चुम्लुङले उठाएर खायो भन्छ, त्यो होइन। अब यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो 27 लाखको अहिले हामीले 3 लाख एराउन्ड, 3.5 लाख एराउन्डको बजेटिङबाट यो काम हामी सक्सेस गरिरहेका छौँ। तर हामीले 20 लाख त हामीले फिक्स डिपोजिटमा राखेर यसको चाहिँ दीर्घकालीन अघि जति पनि काम हामीले गर्नुपर्ने कामहरूको लागि चाहिँ अहिले काम गरिरहेछौँ। जस्तो कि हामी त्यो 20 लाखको चाहिँ ब्याज मात्रै पनि हाम्रो 1.5 लाख प्लस आयो। त्यसबाट हामी के गरिरहेछौँ भन्दाखेरि अब हाम्रो ई बुक निर्माण होइन, ई बुक निर्माण गर्नु पऱ्यो, डिक्सनरी निर्माण गर्नु पऱ्यो, गुगल ट्रान्सलेसनको लागि हामीले न्यूनतम पनि 20,000देखि 2 लाख त सुरुमा वर्डहरू इन्ट्री गर्नु पर्दो रहेछ, त्यसको लागि कामहरू गर्नु पर्यो। र डिजिटाइजेसन यति ठुलो संसार रहेछ, त्यो ठुलो संसारको लागि काम गर्न 27 लाख पनि इनफ छैन। त्यसैले गर्दाखेरि हामीले ट्रान्सपेरेन्टली काम गर्ने हो। 27 लाखको ठाउँमा 27 करोडको भ्यालु भएको काम चाहिँ हामीले गर्नुपर्ने हुन्छ र त्यो चाहिँ यो साउथ कोरियाबाट हाम्रो चाहिँ सुरुवात भएको छ। यसैले यसो हामी क्लियर हुँदै अगाडि बढौँ। त्यो खालि एउटा किबोर्ड टिकटिक बनाएर हुनेवाला चाहिँ होइन डिजिटलाइजेसन भनेको। अब यो चाहिँ यसमा अघि हाम्रो जो सरले सोध्नु भएको थियो होइन, गणेश सरले, यसमा चाहिँ ठ्याक्कै हामी लिम्बूले मात्रै प्रयोग गर्ने किबोर्ड हो। यसमा चाहिँ यो चाहिँ यहाँ त्यति मात्रै लिपिहरू हामीले स्क्रिप्ट चाहिँ त्यति मात्रै राखेका छौँ। अहिले यही बढी हामीले चाहिँ प्रयोग गरेको, किनभने अहिले लिम्बूको लागि बनाएको हो। तर के चाहिँ एउटा फाइदा रहेछ भन्दाखेरि अघि अमर सरले भन्नुभयो अनुसार लिम्बूले प्रयोग गर्ने भन्दा धेरै अक्षरहरू अलरेडी नै युनिकोडमा इन्ट्री भइसकेका छन्। त्यो चाहिँ भारतबाट पहिलादेखि सुरुमा इन्ट्री हुँदा नै भइसकेको छ र त्यो चाहिँ एउटा अब अरू भाषाहरूले प्रयोग गर्दा, लिम्बू बाहेक अरूले प्रयोग गर्दाखेरि पनि त्यो चाहिँ एक्सेसेबल हुन्छ। त्यो बाहेक कुनै अब इन्टर गर्नु पऱ्यो भने त्यो अघिको प्रोसेसमा कुरा आए जस्तो हामीले कन्सोर्टियममा युनिकोडको कन्सोर्टियम ग्लोबल्ली चल्ने हुँदो रहेछ, त्यसमा कनेक्ट हुनु पऱ्यो र त्यो मार्फत चाहिँ हामी छिर्नुपर्ने हुन्छ। त्यो पनि हाम्रो भावी प्लानमा छ। त्यसमा खालि अक्षर छिराउने मात्रै होइन, त्यसमा चाहिँ हाम्रो सेपिङहरू नमिलेको होइन, लेख्दाखेरि कोही ठुलो कोही सानो आउँछ, कोही यता बस्नुपर्ने यता गएर बस्छ यसरी होइन, त्यस्तो बाङ्गो टिङ्गो सबै मिलाउने कुराहरू पनि मिलाउँदै जानु चाहिँ कन्सोर्टियममा कनेक्टेड भएर जानुपर्छ। त्यस्तो कामहरू छ, त्यो चाहिँ हामी गर्छौँ। त्यो पनि त्यसैभित्र छ। यसमा अलिकति लैजाउँ। अब यो सेम त्यसैको चाहिँ हाम्रो ऊ हो, यो यिनीहरू खालि हामीले यो चाहिँ हामीले किन गऱ्यौँ भन्दाखेरि यो हामीले यो स्टोनमा किन राख्यौँ भन्दाखेरि चाहिँ अहिले चाहिँ स्टोन स्क्रिप्टहरू चाहिँ स्टोन जति पनि राइटिङहरू चाहिँ ओपन लाइब्रेरीको रूपमा चाहिँ अहिले स्टडी हुन सुरु भएको छ। जस्तो काठमाडौँमा भ्यालीमा धेरै ढुङ्गामा लेखिएको चाहिँ शिलालेखहरू छन्। अहिले यिनीहरू चाहिँ युनिभर्सिटीमा कसरी स्टडी हुन थाल्यो भन्दाखेरि ओपन लाइब्रेरीको रूपमा, यो ओपन लाइब्रेरी। त्यसैले हामीले चाहिँ अहिले चुम्लुङले के गरेका छौँ भन्दाखेरि एज अ ओपन लाइब्रेरीको रूपमा हामीले यसलाई चाहिँ भोलि किताब जल्नु सक्छ होइन, सफ्टवेयरहरू सबै चाहिँ के हुन सक्छन्, ह्याक हुनसक्छ, तर यो हाम्रो ढुङ्गा कसैले ह्याक गर्नु सक्दैन होइन। यस्तै चाहिँ हामीले माथि गोकर्णको 9 फुटे ठुलो चाहिँ स्तम्भमा पनि यो लिपिलाई हामीले जस्ता तस्तै राखेका छौँ। हामी सकिन सक्छौँ तर त्यो ढुङ्गा लड्न सकिँदैन होइन। त्यसैले के भन्दाखेरि हामीले यसो ओपन लाइब्रेरीको नयाँ कन्सेप्टमा डेभलप चाहिँ सुरु गर्ने गरी यो चाहिँ गरेका छौँ। अलिकति तल लैजाउँ, सुइसुई लैजाउँ हजुर। यो सेम भयो हाम्रो उही कुरा। अझ एकचोटि लानुहोस् त। मेरो विचारमा यो भयो। अब यो चाहिँ अघि हामीले युनिभर्सिटी होइन, यो गभर्मेन्ट निकायहरूमा कसरी लाने भन्ने कुराहरूमा चाहिँ अहिले हामी चाहिँ जस्तो काठमाडौँ विश्वविद्यालयमा पोस्ट ग्रेजुएट चाहिँ पहिलोचोटि नेपालमा स्टडी गराउँदैछौँ। अब हामीले चलाउने यही हो। अब हिजो यदि हामीले यो युनिकोड निर्माण नगरी हामी चाहिँ गएका थियौँ, युनिभर्सिटीमा हाम्रो हुन्थ्यो भने चाहिँ टिटी फन्ड मात्रै चलाएको हुन्थ्यौँ क्या। टिटी फन्ड चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि फेसबुकमा लेख्यो चिन्दैन होइन, उसले त बाकस मात्रै निकालिदिन्छ होइन, गुगलमा लेख्यो बाकस मात्रै निकालिदिन्छ। त्यसैले अब बाकस नभएर यस्तै अक्षर हाम्रो अघि मासतिर लानुहोस् है, त्यो हाम्रो अझै मासतिरको त्यो पल्लो लिपि देखाउनको लागि त त्यो लिपि देखाउनको लागि युनिकोड चाहियो। अझ मुनितिर अझै हो यो पल्लो, यो लिपि चाहिँ युनिकोडमा छ, यो लेखेपछि संसारभर जसले पनि पढ्न सक्यो क्या, नत्र भने बाकस मात्रै आउँछ हामीले लेखेर पठाएको। र यो लिपिबाट त्यो बाकसमा आउनेलाई यो लिपिमा ल्याएर कन्भर्ट गरेर हामीले आफूले लेखेको कृतिहरूलाई संसारभर डिजिटलाइजेसन गर्ने पनि हामीले चाहिँ गरेका छौँ त्यसैभित्र। त्यो चाहिँ हामीले ओपन सोर्स गरेका छैनौँ। र चुम्लुङभित्र जो कोही तपाईँहरू इच्छुक हुनुहुन्छ, जस्तै टिटी फन्टमा लेखेर राख्नु भएको छ कम्प्युटरमा टाइप गर्नेमा, यत्रो ठुलो दस्तावेज छ, म यसलाई सार्वजनिक गर्न चाहन्छु भन्नुभयो भने फेसबुकमा अथवा अरूमा हाल्नु, त्यो बाकस मात्रै आउँछ। अब त्यसलाई कसरी गर्ने त भन्दाखेरि त्यसलाई यसमा कन्भर्ट गर्नु पर्यो युनिकोडमा। युनिकोडमा कन्भर्ट गरेपछि त्यो संसारभर पढ्ने गरी जान सक्छ। र त्यसको लागि पनि त्यो हामीले प्लेटफर्म चाहिँ हाम्रो जे होस् पवन सरलाई धेरै धन्यवाद दिन चाहन्छु, उहाँले हामीलाई बनाइदिनु भएको छ यो हामीलाई। तर अहिले चाहिँ ओपन सोर्स नगरौँ किनभने यसले बिगार्छ भन्नुभएको छ क्या हामीलाई। किन भन्दाखेरि चाहिँ लेख्दैन मान्छेले, पढ्दैन, त्यहाँ यसो हाल्छ, ट्रान्सलेट गर्छ अनि पुरै हालिदिन्छ। त्यसो भएपछि बिगार्ने भएकोले अहिले नगरौँ भनेर भन्नु छ। एनिवे, यस्ता थुप्रै कामहरू हाम्रो प्लानमा आएको कुराहरू चाहिँ आएको छ। यति भन्दै अब आजको चाहिँ हाम्रो यो कार्यक्रमलाई सफल पार्न हाम्रो टिमबाट जति पनि चुम्लुङ कर्मीहरूले एकदम महत्त्वको साथ आज आउनुभएकोमा खुसी लागेको छ र धन्यवाद दिन चाहन्छु। र विशेष पत्रकारज्यूहरू जसले हामीलाई प्राथमिकता दिएर यहाँ आउनुभयो, यो 1.5 घन्टा 2 घन्टाको समय दिनुभयो, हामी विशेष आभार व्यक्त गर्दछौँ। र यहाँ हाम्रो लक्ष्य चाहिँ के हो भन्दाखेरि मिडिया डकुमेन्टेसन होस् भन्ने हाम्रो चाहिँ इन्ट्रेस्ट हो। यो चाहिँ हाम्रो यसमा चाहिँ त्यसैले टेलिभिजनबाट भिजुअल अडियो होइन, र रेडियोहरूबाट अडियो र हाम्रो चाहिँ प्रिन्ट मिडिया र अनलाइनबाट चाहिँ हाम्रो चाहिँ यो हिस्टोरिकल डकुमेन्ट होस् भन्ने हिसाबले यहाँहरूले त्यसमा साथ दिनुहुन्छ भन्ने एकदमै ठुलो आशा राखेका छौँ। र जो नआउनु भएका मित्रहरूले पनि कुनै न कुनै सोर्सबाट गरिदिने वचन दिनुभएको छ, गर्नुहुन्छ भन्ने मैले विश्वासका साथ सबैलाई धेरै आभार व्यक्त गर्दै यो अब खाजा यसो खाएर मात्रै छुटौँ भन्दै म चाहिँ आजको कार्यक्रमलाई यहीँ समापनको घोषणा गर्दछु। हस्, नमस्कार।